अहिले सम्मान्य प्रधानमन्त्रीज्यूले सार्वजनिक खरिद ऐन संशोधन गर्न लागिराख्नु भएको छ र पटक पटक नियमावलीहरू संशोधन भयो र म्याद थप गर्नेको लागि नियमावली संशोधन भए तापनि म्याद थप गर्ने कुरा अहिले पनि त्यत्तिकै थाती बसेको छ। र सम्मान्य प्रधानमन्त्रीज्यू लगायत नेपाल सरकारले सार्वजनिक खरिद ऐन संशोधन गरेर त्यसपछि हामीसँग छलफल गर्ने भन्ने जुन उहाँहरूले प्रतिबद्धता देखाउनु भएको थियो, त्यो अनुसार अहिले हामीले काम गर्ने बेलामा पनि सार्वजनिक खरिद ऐन संशोधन पनि भएन र हामीसँग कुनै छलफल पनि गरेका छैन। त्यही भएर नेपाल सरकारलाई ध्यान आकर्षण गर्नको लागि, सम्मान्य प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्नको लागि र चाँडोभन्दा चाँडो सार्वजनिक खरिद ऐनमा निजी क्षेत्र र सरकारवाला पक्ष सबैलाई राखेर छलफल गराएर पूर्वाधार मैत्री खरिद ऐन बन्नु पर्यो र नेपालमा निर्माण उद्योगमा रहेका सम्पूर्ण उद्योगीहरूले काम गर्ने वातावरण बनाइदिनु पर्यो भन्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यू लगायत नेपाल सरकारको ध्यान आकर्षण गर्नको लागि हामी शान्तिपूर्ण धरनामा थियौँ। हामीले धेरै पटक उहाँहरूलाई ज्ञापन पत्र दिएर छलफल गरेर यो धरनामा पनि आउन नपरोस् भनेर हामीले विगत 4-5 महिनादेखि उहाँहरूसँग छलफल गरिरहेका थियौँ। त्यति बेला निर्माण गर्ने समय थिएन, बर्सात थियो, दसैँ थियो, तिहार थियो। तर अहिले हामीले काम गर्ने बेलामा पनि अहिले म्याद थप नभएर लगभग 2200वटा आयोजनाहरू अल्पत्र छन्। लगभग 200 अरबका भुक्तानीका प्रतिबद्ध भएका आयोजनाहरू अल्पत्र छ। त्यसै भएर चाँडोभन्दा चाँडो यो निकास नेपाल सरकारले दिनु पर्यो र काम गर्ने वातावरण दिनु पर्यो र आम जनताले पनि पूर्वाधार समयमा पाउनु पर्यो। किनभने अहिले जनताले पूर्वाधार समयमा नपाएको हुँदाखेरि एकतर्फी रूपमा निर्माण व्यवसायीहरूलाई आक्रोश पोखिराख्नु भएको छ। उहाँहरूले पनि बुझ्नु पर्यो कि निर्माण व्यवसायी यसको कारक तत्त्व होइन, कारक तत्त्वहरू अन्तै छ। अरू अन्य कुराहरू भेरिएसन समयमा नगर्ने, म्याद थप समयमा नगर्ने, यी कारणहरूले गर्दाखेरि हामीले काम गर्न पाएका छैनौँ। भुक्तानीको व्यवस्थापन नभएको कारणले हामीले काम गर्न पाएका छैनौँ। यो सबै कुराको लागि ध्यान आकर्षण गर्नको लागि र पूर्वाधार मैत्री सार्वजनिक खरिद ऐन नियमावली ल्याउनको लागि हामीले
यो संशोधन चाहिँ किन आवश्यक छ त तपाईँको?
यो संशोधन नभएको कारणले गर्दाखेरि यो छैटौँ संशोधनले के गर्यो भन्दाखेरि कुनै पनि निर्माण कार्यको अवधिभन्दा 50% बढी म्याद थप गर्न नपाउने भन्यो।
किन संशोधन ल्याउनु?
लगभग 2200वटा आयोजनाहरू छ, 50%भन्दा बढी म्याद गइसकेको आयोजनाहरू छ जुन हिजो सुचारू रूपले चलिरहेको थियो। यो विवेक नपुर्याइकन नियमावलीमा उल्लेख गरेपछि सबै कामहरू चाहिँ ठप्प रह्यो र अहिले म्याद थपको लागि तजबिजी अधिकार अधिकारीलाई दिएको कारणले गर्दाखेरि उसले त्यस्तै प्रकृतिको कुनै काममा म्याद थप हुने कुनैमा नहुने हुँदाखेरि यो नियम ऐनहरू चाहिँ सबैले बुझ्ने भाषामा तजबिजी अधिकार नभइकन बन्नुपर्छ भनेर पनि हामीले ध्यान आकर्षण गर्नको लागि अहिले हामी यहाँ धरनामा छौँ।
तपाईँहरूले कति ठेक्का पट्टा लिनुहुन्छ, योजनाका कार्यहरू अल्पत्र छोड्नुहुन्छ होइन, जनताको आक्रोश पनि त्यसै कारण बढी हुन्छ।
अब यो कुरा चाहिँ तपाईँ मिडियाका साथीहरूले पनि कुनै पनि मिडिया योजनाको विषयमा बसेर छलफल गर्दाखेरि ठिक हुन्छ। सम्पूर्ण एउटै ब्ल्याङ्केटमा राखेर सबै योजना किन अल्पत्र भएको छैन? 22वटा आयोजनाहरू चाहिँ म्याद थप नभएको कारणले गर्दा, भेरिएसन नभएको कारणले गर्दा, भुक्तानी दिन सक्ने वातावरण नभएको कारणले गर्दा अल्पत्र छ। योजना मात्र अल्पत्र छैन, मुलुकै अल्पत्र छ। अहिले सम्पूर्ण विकाससँग सम्बन्धित उद्योगहरू अहिले मृत प्राय छ। अहिले तपाईँले सिमेन्ट उद्योग हेर्नुहोस्, डन्डी उद्योग हेर्नुहोस्, प्लाइ उद्योग हेर्नुहोस्, सबै लगभग बन्द छ। त्यही यो किन त्यस्तो हुन गयो भन्दाखेरि म्याद थप नभएको कारणले गर्दाखेरि विकास निर्माणको कामहरू हुन सकेन। अहिले 6% मात्र विकासको खर्च भइरहेछ, जबकि 50% पुग्नुपर्ने थियो। भन्दाखेरि यो सबै कारण के भन्दा सार्वजनिक खरिद ऐन पूर्वाधार मैत्री छैन। यो अहिलेको जुन अहिले जस्तो किसिमको सार्वजनिक खरिद ऐन आउनुपर्ने हो त्यो नआएको कारणले गर्दाखेरि अहिले काम गर्ने वातावरण छैन।
यो तपाईँहरूले ठेक्का पट्टा लिएको अनि म्याद थप गर्दाखेरि पनि होइन, आजको भोलि नै बिग्रिरहेको पनि हुन्छ, पुलहरू भत्किरहेको पनि हुन्छ, त्यसमा चाहिँ दोषी चाहिँ को हो त?
अब यो भन्नको लागि मात्र भन्ने हो, यो कुनै पनि पुलहरू भत्किया छैन।
यो टेकुको पुल हेर्नुहोस् त, त्यत्तिकै छ त।
हजारवटा, 2000वटा, 5वटा, 5000वटा पुलमा एउटा पुल भत्किएपछि सम्पूर्ण पुल भत्किया भन्न मिल्दैन। र तपाईँले हेर्नुहोस्, अमेरिका, युरोपमा पनि निर्माणमा त्रुटिहरू हुन्छ। निर्माणमा त्रुटि छ भने त्यसलाई सच्याउनुपर्छ। तर के भन्दाखेरि एउटा पुलको उदाहरण दिएर नेपालभरि काम गर्ने सम्पूर्ण निर्माण व्यवसायले गलत काम गरेछ भन्नु मिल्दैन। त्यसमा डिजाइनको त्रुटि हुनसक्छ, त्यहाँ आवश्यक परेको मापदण्ड मापदण्डमा त्रुटि हुनसक्छ। तर हामीले काम गर्ने भनेको तोकिएको मापदण्ड र त्यो डिजाइनमा बसेर काम गर्ने हो। त्यही भएर तोकिएको मापदण्ड हामीले पुरा गरेनौँ भने हामी कारबाहीको भागीदार हुन्छौँ, तोकिएको डिजाइनमा काम गरेनौँ भने हामी कारबाहीको भागीदार हुन्छौँ। तर तोकिएको मापदण्ड र तोकिएको डिजाइनमा काम गर्दाखेरि कुनै त्रुटि आयो भने त्यो डिजाइन गर्ने डिजाइनर बढी जिम्मेवार हुन्छ, काम लगाउने पक्ष बढी जिम्मेवार हुन्छ। यो कुराहरू पनि तपाईँहरूले बुझ्नुपर्छ। हस्, धन्यवाद। म रवि सिंह, नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्ष। यसरी आएर हाम्रो कार्यक्रमलाई सफल बनाउन आइदिनु भएकोमा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपाल निर्माण व्यवसायी महासङ्घका निर्माण व्यवसायी सल्लाहकार, पदाधिकारी, सम्पूर्ण निर्माण व्यवसायी साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र भोलि पुनः हामी 9:30 बजेदेखि 9:30 बजेदेखि हामी एक हप्तासम्मको हाम्रो कार्यक्रम छ।
कति दिनसम्म गर्नुहुन्छ त?
हरेक दिन चाहिँ एक घन्टा 9:30देखि 10:30 बजीसम्म हामीले सरकारको ध्यान आकर्षण गराउनलाई हामी धरना दिइरहेका छौँ। यहाँ आइदिनु भएकोमा
कुन कुन संस्थाहरू आबद्ध छन्?
हामी नेपाल निर्माण व्यवसायी महासङ्घ र महासङ्घसँग आबद्ध संस्थाहरू, जिल्ला सङ्घ, प्रदेश महासङ्घ, एसोसिएट, वस्तुगत सङ्घ, महासङ्घसँग आबद्धहरू सबै छौँ।
हस्, धन्यवाद।
ल, सबै निर्माण व्यवसायी साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र भोलि पुनः हामी 9:30 बजेदेखि 10:30 बजीसम्म यहाँ धरनाका शान्तिपूर्ण धरनाको कार्यक्रममा छौँ। र प्रहरी सुरक्षाकर्मी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले सौहार्दपूर्ण हिसाबले सौहार्दपूर्ण वातावरणमा चाहिँ हामीलाई यहाँ धरना दिने वातावरण बनाइदिनु भयो। त्यसको लागि सुरक्षाकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र भोलि पुनः।
बजेटमा वक्तव्यमा बोलियो कि रुख पोल आदि चिजहरू हटाएर मात्र ठेक्का गर्ने भने हिजो अस्ति त्यो चिज थिएन, ती चिजहरू समयमा हटेनन्, तर त्यो नहटेको नि दोष हामीमाथि नै थोपारियो। त्यो चिजको करेक्सन गर्न जरुरी छ। मतलब यस्तै गरेर गर्दाखेरि यस्तै केही बुँदाहरू छन् जुन कारणले गर्दाखेरि आज विकास निर्माणले गति लिन सकेका छैन। अब दसैँ तिहार सिद्धिएपछि यो राइट टाइम हो कामले एउटा प्रगति लिने बेलामा हामीलाई पनि यो गर्नको लागि हाम्रो पनि सोखले होइन, यो हाम्रो बाध्यता हो।
यो विकास निर्माणका कामहरूको तपाईँहरूले ठेकापट्टा लिनुहुन्छ होइन, तर कति कामहरू चाहिँ अल्पत्र छन् क्या, त्यो समयमा पनि सकिँदैनन्, अल्पत्र छन्।
होइन
त्यो चाहिँ कसको कमजोरीको कारण भइरहेको छ?
होइन, अल्पत्रमा केही हदसम्म कुनै कुनै ठाउँमा सानोतिनो निर्माण व्यवसाय पनि होला, म त्यसमा चाहिँ हामी सबै नै चोखा छौँ भन्दिनँ, तर विशेष गरी सबभन्दा पहिला जस्तो हिजो आज खुब हाइलाइट भइरहेको छ नगरकोटको, सुरुमा यति मिटर चौडा बाटो गर्ने भनेर भन्यो, त्यति मिटर सरकारले दिन सकेन नि। बल्ल अहिले आएर के निर्णय भयो भने जहाँनिर जति उपलब्ध छ त्यति नै गर्ने भन्ने निर्णय भयो। त्यो हिजोको दिनमा भएको भए त उसले हिजोकै दिनमा काम सक्थ्यो हो भने भन्दा मतलब सबभन्दा पहिला त्यो साइड नदिने जुन क्लाइन्ट हो अथवा चाहिँ जसले ठेक्का लगाउँछ पहिलो गल्ती उसको छ। त्यसपछि डिजाइन ड्रोइङ ठिकसँग नदिने दोस्रो गल्ती उसको छ। सायद कुनै ठाउँमा सबै चिज पाएर पनि हामीले नगरेकोमा केही गल्ती हाम्रो नै होला। त्यो होइन, गुणस्तर होइन, गुणस्तर नहुने होइन, गुणस्तर भनेको हामीलाई टेन्डर डकुमेन्टमा नै यो अनुसार काम गर्नु भन्ने स्पेसिफिकेसन छ।
यो गुणस्तर पनि हुँदैन नि, बनाएको सामानहरूमा चाहिँ गुणस्तर पनि हुँदैन नि।
हाम्रो देशमा के छ भने थोरै पैसामा लामो काम गर्ने, धेरै काम गर्ने जुनहरू परिणामहरूको हिसाबबाट डिजाइन भइरहेको छ, सबैभन्दा दोष त्यो छ। के नेपालका 101 बिल्डिङहरू, 101 रोडहरू नेपालीले बनाएका होइनन्, आजसम्म चलेका होइनन् न ती? तर त्यसको त्यही अनुसारको डिजाइन चाहिँ भइदिन पर्यो कि पैसाले, थोरै पैसाले धेरै पुऱ्याउँछु भन्ने होइन, गुणस्तरीय डिजाइनलाई त्यो पैसाले जति पुग्छ त्यति नै मात्र डिजाइन गरियोस्। हाम्रो भनाइ पनि त्यही हो।
तपाईँहरूले एक्लै अर्कालाई आरोप लगाउनु हो कि आफू पनि जिम्मेवार बन्नुपर्छ?
होइन, हामी पूर्ण जिम्मेवारी बन्न तयारी छौँ। मैले अघि नै भनिसकेँ नि, त्यही भएर गर्दा मैले 100% चाहिँ काम नहुनमा अर्काको मात्रै दोष होला भनेर मैले भनिनँ। एउटा सर्टेन पर्सेन्टेज हाम्रो पनि होला, तर स्टार्टिङ गर्ने हिसाबबाट जुन अहिले मैले तपाईँलाई सानो इक्जाम्पल दिएँ, सुरुमा समयमा एग्रिमेन्ट गर्न साथ समयमा जुन हामीलाई डिजाइन ड्रोइङ दिइन्छ त्योसँग साइडको कन्डिसन मिल्दैन। त्यो नमिलेको चिज भन्यो त्यो समयमा त्यसको उपलब्ध हुँदैन, अनि नमिलेको चिजलाई समयमै भेरिएसन गर भन्यो, भेरिएसन समयमा हुन्न। त्यसपछि आएर कुनै चिजमा हामी पनि होला, हामी त्योबाट भागेका छैनौँ। त्यही भएर नै हामीहरूको निर्माण व्यवसाय महासङ्घको नै हमेसा चाहिँ एउटा हामीहरूको स्लोगान छ, जिम्मेवार सबै पक्ष बनौ। हामी जिम्मेवार बन्न तयारी छौँ, अरू पक्ष पनि जिम्मेवार बन्न पर्यो।
हस्, धन्यवाद। तपाईँको नाम?
धन्यवाद। रमेश शर्मा, म पूर्व अध्यक्ष निर्माण व्यवसाय महासङ्घ।